स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग नयाँ भिडियो लिएर आएको छु। आज गार्डियन माइक्रोलाइफ कम्पनीको भिडियो लिएर आएको छु। यो कम्पनी चाहिँ लगातार धेरै समय साइडवेज बसेको थियो। आज 81 यो कम्पनीमा चाहिँ 10% सर्किट लगाएर कम्पनीको सेयर प्राइस 334 रुपियाँ 50 पैसा पर कित्ता भएको छ। र आज हामी यसैको बारेमा छलफल गर्नेछौँ। कम्पनीको सेयर किन बढ्यो, के कारणले बढ्यो, होइन, बढ्न नसकेको कम्पनी 81 किन बढ्यो। अब कुरा गरौँ क्वार्टर टूको रिपोर्ट अनुसार यसको इपिएस 3.09 पैसा रहेको छ, पी रेसियो 834.89 पैसा रहेको छ, बुक भ्यालु 107.07 रहेको छ, पिबिबी 24.9 पैसा रहेको छ। यसरी पिबिबीको आधारमा हेर्दाखेरि 107 रुपियाँ बुक भ्यालु भएको कम्पनीको सेयर 24 गुणा बढी मार्केटमा यसको कारोबार भएको छ भने पछाडि यो पिबिबी एकदमै धेरै हो। यसको रियल भ्यालु 107 रुपियाँ पर कित्ता रहेको कम्पनीको सेयर अहिले बजारमा यसको 24 गुणा बढीमा कारोबार भइरहेको छ भनेर बुझिन्छ। र आज गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको टोटल कारोबार कित्ताको कुरा गर्दाखेरि 78,798 कित्ताको कारोबार भएको छ भने आजको टर्नओभर 19 करोड 75 लाख रुपियाँको भएको देखिन्छ। आज टप बाई एन्ड सेल गर्ने ब्रोकरमा टप बाईमा ब्रोकर नम्बर 13 र 32 रहेको छ भने टप सेल गर्नेमा ब्रोकर नम्बर 55 रहेको छ, जसले 13,964 कित्ता सेल गरिरहेको छ। र अहिलेसम्मकै धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 55ले 6,58,000 कित्ता होल्ड गरेको छ भने ब्रोकर नम्बर 71ले 42,000 कित्ता होल्ड गरेको छ भने ब्रोकर नम्बर 60ले 29,000 कित्ता होल्ड गरेको छ। त्यस्तै टप 10 ब्रोकरको बाई एन्ड सेल रेसियो हेर्दाखेरि जुन यो तपाईँहरूको एक हप्ताको टप बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.25 देखिन्छ, जुन घट्दै गएको छ। हिजो अस्तिसम्म 1.65सम्म थियो भने यो लगातार घट्दो क्रममा छ। र यो कम्पनीको सेयर आज 81 बढ्नु भनेको आज चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर सूचना ल्याएको थियो। यही कारणले गर्दाखेरि यो कम्पनीमा चाहिँ धेरैजना लगानीकर्ताहरूको एकदम आकर्षण बढ्यो। आज कम्पनीको सेयरमा 28 लाखसम्मको चाहिँ बाई डिमान्ड आएको थियो, जुन हिजो अस्ति साइडवेज बसेको कम्पनी आज 81 धेरै बाई डिमान्ड आएको कारणले गर्दाखेरि यो कम्पनीको सेयरमा उछाल आएको छ। र कम्पनीले बुक क्लोज चाहिँ कहिले गर्दैछ भन्दाखेरि चाहिँ यही चैत 28 गते चाहिँ कम्पनीले बुक क्लोज गर्दैछ। त्यसैले यदि तपाईँहरू यो कम्पनीको राइट सेयर भर्न चाहनुहुन्छ भने तपाईँहरूले यो कम्पनीको आइपिओ पार्नुहुने साथीहरूले चैत 27 गतेसम्म होल्ड गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई बुक क्लोजभन्दा अगाडि यो कम्पनीको सेयर बेच्नुभयो भने तपाईँहरूले यसको राइट सेयर भर्न पाउनु हुँदैन। अब जो जोलाई यो कम्पनीको सेयर चाहिएको छ राइट सेयर भर्नको लागि उहाँहरूले 27 गतेसम्म भर्न राख्न सक्नुहुन्छ। र यो कुरा चाहिँ कम्पनीले फेब्रुअरी 9 मा मर्जर प्रस्तावसहित बोलाएको थियो साधारण सभा। र म तपाईँहरूलाई के भन्छु भने धेरैजना चाहिँ यो राइट सेयरको चक्करमा लागेर चाहिँ कम्पनीको सेयर किन्नुहुन्छ होइन, पछि तपाईँको फेरि यसले राइट सेयर निष्कासन पछाडि जुन बुक क्लोज गर्छ, बुक क्लोजको टाइममा चाहिँ यसले आफ्नो प्राइसलाई एडजस्ट गर्ने हुँदाखेरि लगभग झन्डै यसले अब 100%को दरमा निकाल्ने भएको छ, आधा प्राइस कममा आउँछ होइन। र खेलाडीहरूले के गरिदिन्छन् भने तपाईँको अब अहिले यो बेलामा कतिपयले किनेर राख्छन्, त्यस पछाडि 3000 3200सम्म पुऱ्याउँछ अब यसलाई, यो कम्पनीको सेयरलाई। त्यस पछाडि त्यहाँनिर गएर उनीहरूले सेल गर्छन्। फेरि जसले 3000 3200मा सेल गरेको थियो उनीहरूले फेरि 1500मा आएर यो कम्पनीको सेयर 1500मा त नआउला, 1700 1800मा त आउँछ होइन। र त्यतिमा चाहिँ के गरिदिन्छन् भन्दाखेरि चाहिँ प्राइस एडजस्ट हुन्छ नि, अनि त्यो टाइममा फेरि किन्छन्, फेरि कम्पनीले एक दुई सर्किट हान्छ, फेरि 2100 2200मा यो कम्पनी सेल गरेर निस्किदिन्छन्। तर यहाँनिर कस्तोलाई चाहिँ ट्र्यापमा पारिदिन्छन् भने जो चाहिँ नयाँ लगानीकर्ताहरू हुन्छन् उनीहरू राइट सेयरको चक्करमा यो कम्पनीको सेयर किन्नुहुन्छ। राइट सेयरको चक्करमा किनिसके पछाडि कम्पनीको सेयर एक कित्तालाई 10 कित्तालाई 30,000 हालेर किन्ने होइन, अब यो बढ्छ। त्यस पछाडि राइट सेयरको 100 रुपियाँमा भर्ने आशामा चाहिँ उहाँहरूले चाहिँ यो कम्पनीलाई होल्ड गर्नुहुन्छ। पछाडि बिस्तारै कम्पनीको प्राइस घट्दै जान्छ र राइट सेयर किन्नु, राइट सेयर भर्नु र नभर्नु लगभग सेम सेम लाग्छ मलाई चाहिँ मेरो विचारमा। किनभने तपाईँहरू दोर्दीलाई हेर्नुहोस्, दोर्दी 640 पुगेको थियो, अहिले दोर्दीको प्राइस 340-50 छ। बिएचएल 540, राइट सेयरको चक्करमा लागेर किन्नेहरूले अहिले 340 पर कित्ता बिएचएलको प्राइस छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू आफ्नो डिसिजन गर्नुहोला। र एकजना साथीले भन्नुभएको थियो मैले तेरो भिडियो हेरेर यदि सेल गरेको भए मलाई यति घाटा लाग्ने थियो भनेर कमेन्ट गर्नुभएको थियो। म उहाँको कमेन्टलाई चाहिँ अगाडि ल्याइनँ। त्यो तपाईँहरूको डिसिजन तपाईँहरूले गर्ने हो होइन। मैले बार बार भनिरहेको थिएँ मेरो भिडियो हेरेर आफ्नो डिसिजन चेन्ज नगर्नु होला। र बिकाउ दासले लेख्नुभएको छ नेपाल माइक्रो कतिसम्म पुग्ला भनेर।
तपाईँहरू नेपाल माइक्रोको भिडियो धेरै पटक हेर्नुभयो, नेपाल माइक्रो कहिले लिस्टिङ हुन्छ, कहिले ओपनिङ प्राइस कति। यो कम्पनीले अहिलेसम्म डिम्याट खातामा पठायो। अब यो कम्पनीले छिट्टै नै सेकेन्डरी बजारमा कारोबार गर्नेछ। जुन तपाईँहरूलाई कारोबार हुनुभन्दा एक दुई दिन अगाडि यसको न्युज आउनेछ। आउन साथ म तपाईँलाई यसको बारेमा भिडियो लिएर आउनेछु र कतिसम्म पुग्ला भन्ने विषयमा। यो कम्पनी पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै हो, माथि नै पुग्छ। होप गरौँ होइन, सबैले होल्ड गरौँ। हस् साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।